नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। सरकारले आगामी 3 वर्षभित्र नेपाललाई बिजुलीमा आत्मनिर्भर बनाउने र 5700 मेगावाट बिजुली भारतलाई बेच्ने घोषणा गरेको छ। निर्माणाधीन उत्पादन, प्रसारण तथा वितरण लाइनका आयोजना समय सीमाभित्रै सम्पन्न भएमा ऊर्जा मन्त्रालयको प्रक्षेपण अनुसार मुलुक बिजुलीमा पक्कै आत्मनिर्भर बन्नेछ। तर पनि आजसम्मको नेपालको बिजुली उत्पादनको इतिहास केलाउने हो भने सरकारले घोषणा गरे अनुसार विद्युत ऊर्जामा आत्मनिर्भरको बाटो त्यति सजिलो छैन, किनकि 10 वर्ष यताका यस्तै घोषणा सबै अलपत्र परेका छन्। जलविद्युतको क्षेत्रमा लाइसेन्स लिएर झोला झोलामा खोला बोकेर बसेकाहरूले काम नथाल्नु नेपालको ऊर्जा सङ्कटको मुख्य कारण हो। यो प्रवृत्ति स्वदेशी तथा विदेशी कम्पनी दुवैले दोहोऱ्याइरहेका छन्। यसरी साना तथा ठूला आयोजनाको काम समयमै अघि नबढ्दा समग्र जलविद्युतको विकास नै चुनौतीपूर्ण बनिराखेको छ।
नेपाल विद्युत प्राधिकरणले भारतबाट भइरहेको बिजुलीको आयात बढाएर मुलुकलाई लोड सेडिङ मुक्त घोषणा गरेको छ। औद्योगिक क्षेत्रमा गरिँदै आएको दैनिक 3 घण्टे लोड सेडिङ हटाएर प्राधिकरणले देशभर लोड सेडिङ अन्त्य गरेको हो। लोड सेडिङ अन्त्य भए पनि तत्काल माग धान्न कुनै समस्या नभएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अहिले उच्चतम माग देशभर 1099 मेगावाट देखिएको छ र प्राधिकरणसँग योभन्दा 50-60 मेगावाट बढी वितरण थेग्न सक्ने क्षमता छ। यसमा औद्योगिक ग्राहकको माग 300 मेगावाट रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले 2073 सालको कार्तिकदेखि परीक्षणको रूपमा काठमाडौँ उपत्यका सहित केही सहरका घरायसी ग्राहकको लागि लोड सेडिङ अन्त्य गरेको थियो। यस वर्ष मुलुकको केन्द्रीय विद्युत प्रणालीमा 1000 मेगावाटभन्दा बढी बिजुली थपिने भएपछि प्राधिकरणले त्यसका लागि पूर्व तयारी सुरु गरेको हो। स्वदेशमै बिजुली उत्पादन सम्भव भएपछि भारतबाट आयात गरिएको बिजुली आयात स्वतः बन्द गरिनेछ। प्राधिकरणका अनुसार सरकारी 3 आयोजनाबाट 530 र निजी क्षेत्रका 22 आयोजनाबाट 500 मेगावाटभन्दा बढी बिजुली उत्पादन यही वर्ष सुरु हुँदैछ। यसपछि मुलुकको विद्युत आयोजनाको कुल जडित क्षमता 2000 मेगावाट पुग्नेछ। अहिलेको जडित क्षमता अनुसार उच्चतम माग देशभर 1099 मेगावाट मात्रै छ। लक्ष्य अनुसारको उत्पादन यही वर्ष सम्भव भएमा नेपालले यही वर्षदेखि प्रसारण लाइन मार्फत बिजुली निर्यात थाल्ने देखिन्छ। यो नेपालको विद्युत उत्पादनको 107 वर्ष लामो इतिहासमा नेपालका लागि महत्त्वपूर्ण सफलता ठहरिनेछ। नेपालमा विक्रम सम्वत 1968मा 450 किलोवाटको फर्पिङ आयोजना निर्माण भई बिजुली उत्पादन सुरु भएको थियो। त्यसयता 107 वर्षको अवधिमा नेपालमा जम्मा 995.5 मेगावाट मात्रै जलविद्युत उत्पादन भइरहेको छ। यति लामो अवधिमा जति बिजुली उत्पादन भएको थियो त्योभन्दा बढी अबको एक वर्षमै उत्पादन हुने दावी ऊर्जा उत्पादकहरूको छ। प्राधिकरणका अनुसार निजी क्षेत्रका आयोजनाको कुल विद्युत उत्पादन क्षमता 500 मेगावाट पुगिसकेको छ। अहिले निजी क्षेत्रबाटै कुल 2500 मेगावाट उत्पादन क्षमता भएका विद्युत आयोजना निर्माण भइरहेका छन्। एक वर्षभित्र निजी क्षेत्र र सरकारी आयोजनाबाट 1000 भन्दा बढी मेगावाट बिजुली उत्पादन थपिनेछ। यो मुलुकमा 107 वर्षको मुलुकले उत्पादन गरे बराबरको बिजुली समेत हो। तथ्याङ्क अनुसार मुलुकमा अहिले घरायसी तथा औद्योगिक क्षेत्रमा औसत 100 मेगावाट बिजुलीको माग बढिरहेको छ। गत वर्ष पनि मुलुकको केन्द्रीय विद्युत प्रणालीमा स्वदेशी निजी क्षेत्रका 11 आयोजनाबाट 70 र विद्युत प्राधिकरणको चमेलिया जलविद्युत आयोजनाबाट 30 गरी 100 मेगावाट थपिएको थियो। चालु वर्षभित्र अघिल्लो वर्षको तुलनामा 10 गुणाभन्दा बढी बिजुली उत्पादन हुनेछ, जसमा विद्युत प्राधिकरणको सहायक कम्पनीले निर्माण गरिरहेको 456 मेगावाटको माथिल्लो तामाकोशी मुख्य आयोजना हो। यो आयोजनाबाट आगामी पुसदेखि बिजुली उत्पादन सुरु हुने प्रक्षेपण प्राधिकरणको छ। यस्तै प्राधिकरणले बनाइरहेको 60 मेगावाटको माथिल्लो त्रिशुली 3A र 14 मेगावाटको कुलेखानी तेस्रो आयोजनाको उत्पादन पनि यही वर्ष केन्द्रीय प्रसारणमा जोडिनेछन्। निजी क्षेत्रले बनाइरहेको सोलुखोला, माथिल्लो दोर्दी ए, अपर चाकु ए, मिस्त्री खोला, दोर्दी, खानी खोला 1, बागमती, तल्लो मोदी, काबेली बी 1, तल्लो हेबा, अपर खिम्ती, नमार्जुन मादी तथा इवा खोला आयोजनाको काम अबको 3 महिनाभित्रै सकिने अवस्था छ। यस्तै नदीको बहावमा आधारित रोडी ए, सल्भा खोला, घट्टे खोला, दुवा खोला, ठेउले खोला, पराजुली खोला, लोहारे खोला, सलाङखु र रुडी ए लघु जलविद्युत आयोजनाको काम पनि लगभग सकिएको छ। खलेम्दी खोला, खपडीगाड, अप्पर मैलुङ ए, तादी, सल्लेरी खोला, मिडल मिदिम, गेलुन खोला, खोरुङ्गा खोला र तल्लो तादीले पनि यही वर्षदेखि उत्पादन थाल्दैछन्। प्राधिकरणको प्रक्षेपण अनुसार नेपालका चालु तथा निर्माणाधीन धेरै आयोजना नदीको बहावमा आधारित रहेकाले वर्षायाममा उत्पादन बढी भए पनि हिउँदमा स्वदेशी उत्पादनले मुलुकमा अझै एक वर्ष बिजुलीको माग नथेक्न सक्छ। वर्षायाममा मुलुकमा बिजुली खेर जान नदिन आन्तरिक खपत बढाइने र भारतसित वर्षायाममा नेपालबाट निर्यात गर्ने प्रयोजनका लागि प्राधिकरणले इनर्जी ब्याङ्किङका लागि पहल थालिसकेको जनाएको छ। प्राधिकरणले अहिले वीरगञ्ज औद्योगिक क्षेत्रलाई लोड सेडिङ मुक्त गर्न नेपाल भारत बीचको रक्सौल परवानीपुरको नयाँ प्रसारण लाइनबाट 80 देखि 85 मेगावाट र अर्को 33 केभीए प्रसारण लाइनबाट 10 मेगावाट बिजुली आयात गरिरहेको छ। विराटनगर स्थित औद्योगिक क्षेत्रमा समेत कटैया कुसाहामा बनेको नयाँ प्रसारण लाइनबाट 80 देखि 85 मेगावाट बिजुली आयात भइरहेको छ। बिजुलीको पिक लोड समयमा अहिले नेपालमा 1050 मेगावाट मात्र अपुग छ। पछिल्लो पटक बक्यौता असुली, चुहावट नियन्त्रण र प्राविधिक समस्या व्यवस्थापनसँगै प्राधिकरणले कुलेखानी जलाशययुक्त आयोजना भारतबाट थप आयातसँगै अरू आयोजनाको सुधार गरेर मुलुकलाई पूर्ण रूपमा लोड सेडिङ मुक्त बनाएको हो। आगामी हिउँदसम्म सरकारी र निजी क्षेत्रका आयोजनाबाट बिजुली थपिने भएकाले लोड सेडिङ मुक्त अभियान सफल हुने प्राधिकरणको दावी छ। भारतबाट माग व्यवस्थापनका लागि 300 मेगावाटसम्म विद्युत आयात गरिरहेको प्राधिकरणले 5 वर्षभित्र भारततर्फ कम्तीमा 5700 मेगावाट बिजुली बिक्री गर्ने लक्ष्य लिएको छ। यसअघि नेपालले सन् 2021-22 देखि 5700 मेगावाट विद्युत बिक्री गर्ने लक्ष्य प्रक्षेपण गरेको थियो। यसैका लागि सन् 1997मा भारतसँग ऊर्जा व्यापार सम्झौता PTA गरिएको हो। प्राधिकरणका अनुसार अबको 20 वर्षभित्र विभिन्न साना ठूला 283 जलविद्युत आयोजनाबाट 24,900 मेगावाट बिजुली उत्पादन हुने अवस्था छ। यसैका आधारमा अन्तर्देशीय प्रसारण लाइन गुरु योजना अनुसार विद्युत व्यापारको लक्ष्य राखिएको हो। वर्तमान सरकारले पनि त्यसैमा उभिएर आर्थिक समृद्धि हासिल गर्नका लागि 2075 देखि 2085 सम्मको अवधिलाई ऊर्जा तथा जलस्रोत दशक घोषणा गरेको छ।
सरकारले 5 वर्षभित्रै भारततर्फ कम्तीमा 5700 मेगावाट बिजुली बिक्री गर्ने लक्ष्य राखेको छ। यसका लागि विभिन्न 168वटा जलविद्युत आयोजना अहिले निर्माणाधीन अवस्थामा छन्। 3 वर्षभित्र आम नागरिकलाई विद्युत पहुँचमा समेट्ने र मुलुक बिजुलीमा पुरै आत्मनिर्भर बन्ने योजनासहित सरकारले महत्वाकांक्षी लक्ष्य फेरि पनि सार्वजनिक गरेको छ। सरकारको यो घोषणा अहिले निर्माण भइराखेका नेपाल विद्युत प्राधिकरण र यसका सहायक कम्पनी अनि निजी क्षेत्रका साना ठूला आयोजनाको प्रगतिमा निर्भर रहनेछ। यी आयोजनाले अहिलेकै गतिमा काम गरे भने 3 वर्षभित्र 3000 मेगावाट, 5 वर्षभित्र 5000 मेगावाट र 10 वर्षभित्र आन्तरिक खपतका लागि 10,000 मेगावाट सहित 15,000 मेगावाट क्षमताका विद्युत आयोजना सञ्चालनमा आउनेछन्। तर के यो सम्भव छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी मुलुकले झन्डै 2 दशकदेखि खेपिराखेको लोड सेडिङ अन्त्यको सन्दर्भ अनि बिजुली उत्पादनका लागि सरकारले सार्वजनिक गरेको पछिल्लो लक्ष्यको विषय जोडिरहेका छौँ। किनकि विक्रम सम्वत 1968 साल जेठ 9 गते 500 किलोवाटको फर्पिङ जलविद्युत केन्द्रले सुरु गरेको नेपालको जलविद्युत विकासको यात्रा खासै सुखद देखिँदैन। यो 100 वर्षको अवधिमा जम्मा 1016 मेगावाट मात्रै बिजुली उत्पादन भएको छ।
450 मेगावाट बिजुली भारतबाट ल्याएर लोड सेडिङ अन्त्यको घोषणा अहिले गरिएको छ। विद्युत विकास विभागका अनुसार अहिलेसम्म 13,950 मेगावाटको सर्वे लाइसेन्स र 4,430 मेगावाटको जेनेरेसन लाइसेन्स स्वीकृत भएको छ। सरकारको बास्केटमा अध्ययन हुन बाँकी र अध्ययन भइसकेका गरी 10,443 मेगावाट बराबरको आयोजना छ। यो मझधारको अवस्थामा के छ त ऊर्जा मन्त्रालयको योजना?
यसमा एउटा त योजनाबद्ध काम नै हो, अर्को इच्छा शक्ति नै हो र साथसाथै हामीसँग उपलब्ध भएको विद्युतलाई सही ढङ्गले म्यानेज गरेर यो हल गरिएको छ। र नेपालमा अब हामी चाहिँ इन्डिभिजुअल हाउस होल्डको लागि होस् चाहे औद्योगिक क्षेत्रको लागि होस्, कहीँ पनि अब लोड सेडिङ रहेन। विगतमा करिब 3 देखि 4 घन्टा औद्योगिक क्षेत्रमा लोड सेडिङ थियो भने अब नेपालमा लोड सेडिङ इतिहास बनेको छ। हामी यो बर्खामा पानी बढ्यो या अलिकति आयात बढ्यो र लोड सेडिङ अन्त्य भयो भन्ने पनि मान्छे भन्ने गर्छन्, त्यो सत्यता छैन। त्यसमा हामी केही भारतबाट आयात गरेका छौँ, केही यो वर्ष हाम्रो सिस्टममा थपिएको छ, केही पानी पनि बढेको छ, केही चाहिँ हामीले लोड व्यवस्थापन गरेका छौँ र अझ बढी हामीले चुहावट रोकेका छौँ। 26% रहेको चुहावटलाई घटाएर 20मा ल्याएका छौँ। यसरी चाहिँ समग्रमा अब हामीले औद्योगिक क्षेत्रसहितको लोड सेडिङ अन्त्य गरेका छौँ र आगामी वर्ष हामी हिउँदमा पनि यसलाई हामी निरन्तरता दिन्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। बर्खामा मात्रै लोड सेडिङ अन्त्य गरेको भन्दा त्यो त आफैमा सिस्टममा चाहिँ पानी परिसकेपछि स्वतः हुन्थ्यो, हामीले त्यसो भनेका होइनौँ। र होल देशभरि नै अब यो बर्खा मात्रै होइन, आगामी हिउँदमा पनि हामी लोड सेडिङ अन्त्य गरेका छौँ, त्यो व्यवस्थापन गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो र हाम्रो व्यवहारले पनि अब यो चाहिँ हामी व्यवस्थापन गरिसकेका छौँ, पुष्टि भइसकेका छ। अहिले पनि 24% क्षेत्रमा जनताको बिचमा विद्युत पुगेको छैन र त्यसमध्येमा पनि केही चाहिँ वैकल्पिक ऊर्जा मार्फत हामी गरिरहेका छौँ। हामीले श्वेतपत्रमा आगामी 5 वर्षभित्र सबै जनताको पहुँचमा विद्युत पुर्याउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसैले हामीले एकातिर लोड व्यवस्थापन गर्दै लोड सेडिङ अन्त्य गरेका छौँ, अर्कोतिर विद्युत नै नपुगेका क्षेत्रमा विद्युत पुर्याउने प्रसारण लाइनहरू, वितरण लाइनहरू विस्तार गर्ने, 5 वर्षभित्र सबै घर परिवारमा विद्युत पुर्याउने हाम्रो प्रतिबद्धता छ। हामी त्यसलाई एउटा समय तालिका बनाएर पुरा गर्छौँ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामी यो बर्खाको लागि मात्रै लोड सेडिङ अन्त्य गरेको होइन, आगामी हिउँदको लागि पनि हामी माग पुरा गर्न सक्छौँ, औद्योगिक क्षेत्रको समेत हामी लोड सेडिङ अन्त्य गर्न सक्छौँ भन्ने हो। जहाँसम्म हाम्रो अहिलेको विद्युत उत्पादनको एउटा चाहिँ अवस्था छ, त्यो हेर्दा सबै नै नदी बहावको आधारमा रहेका आयोजनाहरू छन्, एउटा कुलेखानी बाहेक। कुलेखानी एउटा रिजर्भयर छ र आगामी हाम्रो कार्ययोजनामा के राखेका छौँ भने 30 देखि 35% जलाशययुक्त हुनेछ, 30 देखि 35% POR peaking run of the river हुनेछ र बाँकी 30 देखि 40% नदी बहावमा आधारित अथवा रन अफ the river हुनेछ र 5 देखि 10% सोलार, वायु लगायतका अन्य ऊर्जा हुनेछ र यसरी हामी इनर्जी मिक्स अथवा ऊर्जा सम्मिश्रणको हामीले रणनीति लिएका छौँ। हामी यो अनुसार काम गर्छौँ र सरकारले आगामी वर्षदेखि हामी कम्तीमा पनि एउटा जलाशययुक्त आयोजना सुरु गर्छौँ।
र बाँकीलाई हामी अध्ययनमा तयारीमा अगाडि बढाउँछौँ। र हामीले आफ्नो कार्ययोजना अन्तर्गत 7 प्रदेशमा 7वटा मेगा प्रोजेक्टहरूको अवधारणा अघि सारेका छौँ। 2 नम्बर प्रदेशमा जलविद्युत छैन, त्यहाँ हामी सोलर ऊर्जालाई, सौर्य ऊर्जालाई हामी प्राथमिकता राखेका छौँ। र एक प्रदेश अथवा हरेक प्रदेश मेगा प्रोजेक्टको अवधारणामा हामी जलाशययुक्त आयोजना सुरु गर्छौँ, केही ठुला आयोजना सुरु गर्छौँ। बाँकी PROR RORमा निजी क्षेत्रलाई हामी प्रोत्साहन गर्छौँ, प्रवर्धन गर्छौँ।
बिजुलीको उत्पादन आन्तरिक रूपमा बढ्न थालेपछि सरकारले यसको खपत बढाउन घरायसी, सार्वजनिक एवं निजी संस्था, यातायात र औद्योगिक क्षेत्रमा प्रयोग भइराखेका ऊर्जाका अन्य स्रोतलाई विद्युत ऊर्जाले प्रतिस्थापन गर्ने अर्को लक्ष्य पनि ल्याएको छ, जसले मुलुकमा आयात भइराखेको अरबौंको इन्धनको कारोबार पक्कै घटाउन सक्छ। वायु प्रदूषण नियन्त्रण हुनेछ र घर घरमा वातावरण मैत्री विद्युतीय उपकरणको खपत पनि बढ्नेछ। यो बीचमा 2587 मेगावाटका साना ठुला 117वटा आयोजनाले जेनेरेसन लाइसेन्स पाएर पनि काम गरिराखेका छैनन्। 5373 बराबरका जलाशययुक्त 11वटा आयोजनाको अवस्था पनि त्यस्तै छ। 1975 मेगावाट क्षमताका 5वटा रन अफ रिभर आयोजनाको प्रगति पनि निराशाजनक छ। कोशी, गण्डकी र कर्णाली लगायत नेपालमा रहेका झन्डै 6000 साना ठुला खोला अनि नदीहरूमा पहिचान भएका हजारौं किलोवाट क्षमताका जलविद्युत आयोजना अलपत्र अवस्थामा छन्। यो समस्या र प्रवृत्ति सच्चिएन भने फेरि पनि सरकारको पछिल्लो घोषणा गफ मात्रै सीमित हुने पक्का छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।